ठग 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 भन्यो, हल्ला गर्यो, बयान लियो, यो गर्यो, मान्छेलाई त लहेर सहकारी ठगीमा बयान दिन गयो, राति 1 बजीसम्म रवि लामिछानेको बयान लियो, ठग रहेछ भनेर हल्ला गर्ने, उनलाई उसको तेजोबोध गराउने, यही नै हो डाक्टर साहब खेलो मेरो चाहिँ।
विशुद्ध बदनाम हो, तेजोबोध गराइदिएको हो। होइन भने प्रमाण ल्याऊ। हिजो त जीवी राई पक्डी पक्डी भनेर कराउनुहुन्थ्यो, अब तपाईँहरू चाहिँ के हेरेर बस्नु भएको छ त?
रवि लामिछानेमाथि गरेको बयान 10 घन्टा लामो, मध्यरात डाक्टर साहब, रातको 1 बजेसम्म बयान हिजो रवि लामिछानेको।
त्यो अर्थ के त्यसको? त्यो त्यसो गरेपछि त सबैको ध्यान आयो त। रवि लामिछानेले चाहिँ के भने मसँग प्रमाण छ भनेर भनेको 106 दिन भयो, त्यो प्रमाण पाऊँ भनेर रविले उल्टै मागिरहेछन्।
ए हिजो बयान दिन गएका रविले उल्टो बयान लिएर फर्के डाक्टर साहब। त्यसो भए रविले यदि मैले सहकारी ठगेको प्रमाणित हुन्छ भने राजनीतिक जीवनबाटै सन्यास लिन्छु भन्ने घोषणा गरिराखेका छन्, त्यसमा उनी अडिग छन्, सकेनौ भने फेरि कसले लिनुपर्ने हो, च्यालेन्ज पनि गरिराखेका छन्।
उल्टो बयान लिएर फर्के त रविले हो नि जो भने। हजुर हो, च्यालेन्ज गरेका छन्। उनले मात्रै भनेनन्, उनको पार्टीको अधिकांश सबैले हाम्रो अध्यक्षले सहकारी ठगेको रहेछ भने हामी जीवनबाट राजनीति त्यागिदिन्छौँ भनेका छन्। त्यति सिरियस छ कुरा।
मुकुल ढकालको हिजो स्ट्याटस पढ्नुभयो डाक्टर साहब, बिहानै उनले रवि लामिछाने सहकारी ठग हो, भ्रष्ट हो, अपराधी हो, यो कुरा म प्रमाणित गरिदिन्छु भनेर लेखे नि हिजो डाक्टर साहब।
हजुर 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 हजुर, प्रमाणित गर न त। त्यो कुरो पार्टी नफुट्दै उहाँलाई पार्टीको महामन्त्रीबाट नहटाउँदै भन्नुपर्छ कि पर्दैन? त्यत्रो ठगलाई चिनेको रहेछ, त्यत्रो चाहिँ सहकारी ठग, त्यत्रा जनतालाई रुवाउने पीडकलाई चिनेको रहेछ, किन अध्यक्ष मानेर बस्यौ त? किन अगाडि भनेनौ त? उदाहरणको लागि सुमना श्रेष्ठलाई लिन सक्छु, अहिलेसम्मको बेस्ट शिक्षा मन्त्री नेपालले पायो। बालेन्द्र शाहलाई उठ्नै दिँदैनन् नि, फुटपाथ बनाउन खोजो पुर्दिन्छन्, धरहरा निशुल्क पार्किङ गर्न खोजो पैसा उठा जानै पाउँदैनस् भनिदिन्छन्, कहिले कवाडी उठाइदिने, कहिले सुकुम्बासी उठाइदिने, कामै गर्न नदिएर बालेन्द्रलाई जसरी एउटा चाहिँ उठ्नै नदिएर निमोट्न खोज्दैछन्, त्यसै गरेर रासोपालाई पनि निमोट्न खोजिएको हो।
राजनीतिक विश्लेषक प्रष्टवक्ता डाक्टर रामप्रसाद उप्रेती हामीसँग हुनुहुन्छ। डाक्टर साहब स्वागत छ हजुरलाई।
हस्, धन्यवाद।
डाक्टर साहब, विभिन्न सन्दर्भहरू आउँछन्, अहिले फेरि रवि लामिछाने चाहिँ हिजो मध्यरातसम्म, रातको 1 बजेसम्म चाहिँ हिजो सहकारी ठगी सम्बन्धी बयानका लागि गए, लगातार 10 घन्टाभन्दा बढी समय उनीसँग बयान लियो र यसले अलिकति विषय पेचिलो बनिराखेका छन्।
हजुर हजुर हजुर
मुकुल ढकाल पनि खन्निराखेका छन्, बयान दिन पुगिराखेका छन्, जीवी राईको अत्तो पत्तो छैन।
हजुर हजुर
यसरी ओठ तालु सुक्ने गरी राति रातिसम्म रविलाई बयान लिएर तर्साउन खोजेको कि साँच्चै अब यसमा फस्ने भयो कि, एकदम चर्चा छ नि डाक्टर साहब, तपाईँले कसरी हेर्नु भएको छ यसमा?
हजुर। मलाई चाहिँ के लाग्छ भने हामीले केही न केही गऱ्यौँ, 9-10 घन्टासम्म उभ्याएर भए पनि सहकारी ठगहरूलाई पत्ता लगाउन खोज्दैछौँ भन्ने एउटा मान्छेलाई प्रभाव पार्नको लागि गरिएको नाटक मञ्चन मात्रै हो।
नाटक हो डाक्टर साहब, रवि लामिछानेमाथि गरेको बयान 10 घन्टा लामो, मध्यरात डाक्टर साहब, रातको 1 बजेसम्म बयान हिजो रवि लामिछानेको।
त्यो अर्थ के त्यसको? त्यो त्यसो गरेपछि त सबैको ध्यान आयो त। आधा घन्टा एक घन्टा लिएर छोडिदिएको भए त लिएनन् भन्ने हुन्थ्यो। रातको 1 बजेसम्म ठिङ्गुरियाएको थियो भनेपछि त जनतामा त्यो खालको इम्प्रेसन जाने भयो। गर्नु चाहिँ हो नि, गर्नु चाहिँ के पर्थ्यो भने उहाँहरू अहिले गृहमन्त्री भएको त निकै भयो, प्रधानमन्त्री भने भएको पनि निकै भयो, त जीवी राईलाई चाहिँ पक्रिनु नि त।
ए नाटक हो डाक्टर साहब यो भयो।
जीवी राईलाई पक्री कि पक्री भनेर रवि लामिछानेलाई न्याकेको न्याकै गर्ने, संसद अवरुद्ध गर्ने, सहकारी ठग मसँग प्रमाण भनेर यत्तिकै संसद हलमा पाना देखाउने। अब सरकार आएपछि चुइक्क जीवी राईको नाम पनि छैन, पक्रिनु पनि छैन, मुख्य कल्प्रिट त जीवी राई हो, यो कुरो उनले प्रष्ट भनिदिए। भनेपछि यो हुनेवाला केही पनि छैन। किनभने सहकारीमा साँच्चीकै खोजनीति गर्ने, जनता पीडित जनतालाई पैसा फिर्तै गर्ने हो भने सहकारीमा चाहिँ धेरै जस्तो सहकारीहरू चाहिँ एमालेसँग आबद्ध रहेछन्, धेरै जस्तो सहकारीहरू काङ्ग्रेससँग आबद्ध रहेछन्। चाहेको भए सबै सहकारीहरूलाई व्यवस्थित गरेर पीडितको पैसा फिर्ता दिनु पर्थ्यो। तर अहिलेको यो सरकार भनेको पीडितको पैसा फिर्ता दिनलाई र जनतालाई राहत दिन बनेकै होइन। यो अहिलेको सरकार भनेको आफ्ना भ्रष्टाचारका फाइल दबाउन, मुलुकमा शोषण गर्न, अरू भ्रष्टाचार गर्न, अरू पैसा थुपार्न बनेको हुनाले धेरै अपेक्षा नगरौँ। सहकारी ठगहरू पकडा पर्छन् भन्ने मलाई लाग्दैन। पक्रेर कुनै दिन देखाछन् भने सबैभन्दा पहिला म नै सल्युट गरिदिन्छु सरकारलाई।
त्यसै रवि लामिछानेमाथि लगातार 10 घन्टासम्म रातको 1 बजेसम्म राखेर गरेको बयान पनि डाक्टर साहबले केही पनि हुँदैन डाक्टर साहब, यो नाटक मात्रै हो।
हात्ती आयो आयो फुस्सा केही पनि हुँदैन, केही भेट्यो केही पनि भेटिएन, केही पनि भेटिएन भन्छन्।
त्यसो भए
बरु रवि लामिछानेले चाहिँ के भने मसँग प्रमाण छ भनेर भनेको 106 दिन भयो, त्यो प्रमाण पाऊँ भनेर रविले उल्टै मागिरहेछन्,
ए हिजो बयान दिन गएका रविले उल्टो बयान लिएर फर्के डाक्टर साहब। त्यसो भए रविले
उल्टो बयान लिएर फर्के त रविले हो नि, उनले भनिदिइसके मलाई 106 दिनदेखि प्रमाण छ भनेर तिमीहरूले मलाई अल्झाएर राख्यौ, अब मलाई प्रमाण देखाऊ भनेर उनले उल्टै थर्काइदिए।
प्रमाण देखाऊ, प्रमाण देखाऊ भन्दै थिए रविले, होइन डाक्टर साहब? तर पनि डाक्टर साहब भर्खरैको निवर्तमान उपप्रधान तथा गृहमन्त्री यसरी कटघरामा गएर
हजुर हजुर,
10-10 घन्टासम्म मध्यरातसम्म बयान दिनु पर्नु त एउटा एक खालले एउटा यो त गरेकै हो नि त सरकारले, होइन डाक्टर साहब?
सरकारले होइन, अरू सरकार अरू सहकारी, हजुर हजुर,
समितिले गर्यो नि काम त, होइन डाक्टर साहब? कि के हो निवर्तमान गृहमन्त्रीमाथि यो त गरे नि, गरेन डाक्टर साहब कि के हो?
अब गरेर फ्रुटफुल हुने खालको भयो, केही निकाले भने मानौला, होइन भनेदेखि चिया खाए गफ गरे बसे, त्यो 10 घन्टा बिताउनलाई के छ र, रिल्याक्स टाइममा बयान लिए जस्तो पनि भयो, जनतालाई भ्रम पनि परिगयो, पीडितहरूले पनि के बुझे भने राति 1 बजेसम्म बसेका छन्, कमसेकम हाम्रा लागि त गरो नि भन्ने उनीहरूले पार्न खोजेको हो। तर पीडितको लागि केही पनि हुनेवाला छैन, किनभने अधिकांश मैले भनिहालेँ ठगहरू एमालेसँग सम्बन्धित छन्, उसले आफ्ना तिनीहरूलाई पक्रिने कुरो छैन। त्यसरी चाहन्छ भने त यी यी ठग हुन्, यहाँ यहाँ बस्छन् भनेर मै भनिदिन्छु। हिम्मत छ त्यो छानबिन समितिको? रवि लामिछानेसँग पुग्नै पर्दैन, मलाई मात्रै सोध न, म भनिदिन्छु कसले कति पैसा खाएको छ र कहाँ बसेको छ। मैले सुरुमै भनिदिएको हो, सुरुमै भनिदिएको मलेसियामा फलानु ठाउँमा र जीबी राई छ भन्दाखेरि किन खोजिएन, अहिलेसम्म किन खोजिँदैन भनेपछि मुख्य कल्प्रिटलाई त खोजिएकै छैन।
त्यसो भए यो राति रातिसम्म बयान लिनुको उद्देश्य छ होइन त डाक्टर साहब? भ्रम छर्नको लागि पीडितहरूलाई ल है काम गरौँ, राति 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 12-1 बजीसम्म रवि लामिछानेलाई बयान लिएपछि त समाचार बन्ने भयो, हल्ला हुने भयो, त्यस कारणले गरेको, नभए आजको बिहान पनि हुन्थ्यो होला।
उद्देश्य हो हामीले समाचार बन्यो,
हिजो एउटा निश्चित समयसम्म काम गरेर आज फेरि बयान लिएको भए पनि हुन्थ्यो नि त।
आजको बिहान पनि हुन्थ्यो। हजुर हजुर
रातारात गरेपछि हेर रातभरि बयान लियो, राति 1 बजीसम्म रवि लामिछानेलाई राख्यो बयानमा भन्ने बनाउनकै लागि हो डाक्टर साहब यो?
हजुर, जम्मा त्यति बनाउनको लागि हो। र निचोड चाहिँ के निक्लियो भने, निचोड पछिल्लो पटक र त्यसपछि आज बिहान मात्रै रविजीकै मैले भोइस सुनेको हो, मलाई 106 दिनसम्म प्रमाण छ भनेर अड्कायौ, मलाई प्रमाण देऊ, प्रमाण, त्यो प्रमाणको खोजीमा छु भनेर उनले उल्टै र्याखऱ्याक्ती पारे। अब हेर्नु कुरो, यदि प्रमाण दिन सकिएन भने जसले प्रमाण छ भनेर संसदमा यत्तिकै पाना हल्लाएका थिए, जसले संसद अवरुद्ध गरेको थियो, जसले त्यतिखेरको तात्कालीन गृहमन्त्रीलाई ठग होस् ठग भनेर संसदमै बोलेको थियो, ती मान्छेलाई हत्कडी लाग्नुपर्छ, किनभने उनले जनतालाई गुमराहमा राखे। नभए त्यो प्रमाण थियो भने देऊ न त, के हेरेर बसेका छौ? त्यो प्रमाण देऊ, हत्कडी लागोस्। यदि सहकारी ठग हुन् भने रवि लामिछाने त के जोसुकै भए पनि हत्कडी लागोस् र पीडितहरूको लागि क्षतिपूर्ति दिइयोस्, हामी त्यो चाहन्छौँ।
ए रविले चाहिँ प्रमाण मागे हिजो गएर, मैले सहकारी ठगेको प्रमाण दिनुहोस् भने उनले चाहिँ।
माग्यो, ओ मलाई प्रमाण दिनुहोस्, प्रमाण पुर्याउनुहोस् भनेर माग्दाखेरि प्रमाणै छैन। अनि 12 बजेसम्म बसे पनि 1 बजेसम्म बसे पनि के अर्थ रह्यो?
तर डाक्टर साहब जे सोधे पनि मलाई थाहा छैन भन्छन् रे रवि लामिछाने, यस्तो भन्न मिल्छ र डाक्टर साहब?
होइन, उनले सबै कुरो होइन, त्यसो होइन, त्यो
तपाईँको नाममा 1 करोड आएको छ, तपाईँको नाममा 2 करोड आएको छ, यति रकम आएको छ, तपाईँ गोर्खा मिडियाको प्रबन्ध निर्देशक हुनुहुन्थ्यो, यति ऋण किन निकाल्नुभयो भन्दा मलाई थाहा छैन भन्न मिल्छ डाक्टर साहब?
उनले त्यो सबै कुरो पितृ बुझ्ने गरी हिजो भनिदिएका छन्।
होइन, थाहा छैन मात्र भने रे रविले, जे पनि थाहा छैन रे, मलाई थाहा छैन जीबीलाई थाहा छ, मलाई थाहा छैन जीबीलाई थाहा छ भन्नु पऱ्यो उहाँले त।
मुख्य मान्छे भनेको होइन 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 होइन, वास्तवमा जीबीले नै लिएको हो नि त पैसा, जीबीलाई नै थाहा हुन्छ नि त, त्यसकारण त जीबीलाई लुकाएका छन्। जीबीले त काङ्ग्रेसलाई पनि पैसा बुझाएको छ, अरूलाई पनि पैसा बुझाएको होला, त्यसकारण जीबीलाई खोज्दै खोज्दैनन्। वास्तवमा पैसा माग्ने, उठाउने, सहकारी चलाउने, सहकारीको ठग भनेको त जीबी नै हो नि त। अब उनले टेलिभिजन चलाउँदाखेरि त्यसबाट कुन के आएको पैसा, सरसापट बोनस आएको पैसा, के आएको पैसा, खालि ऊ चाहिँ म टिभी चलाउने सञ्चालक मात्रै हो, एउटा प्रोड्युसर जस्तो मात्रै हो, सहकारीसँग म सम्बन्धित नै छैन भनेर उनले हिजो क्लियर कट भनिदिए। र उनले के पनि भने भने अब मलाई प्रमाण देऊ, प्रमाण त दिनु पर्यो नि आरोप लाउनेहरूले,
मैले सहकारी ठगेको प्रमाण देऊ, रवि लामिछानेले हिजो यही भने सिधा कुरा।
मलाई प्रमाण देऊ भनेर उल्टो चाहिँ इन्टरोगेसन भयो हिजो।
रवि लामिछानेले बयान लिएर आए हिजो संसदीय समितिमा,
हो, उनले चाहिँ बयान लिए, बयान चाहिँ उनले लिएर आए, मलाई खोइ तपाईँहरूले प्रमाण जुटाएको, प्रमाण नजुटाइ त के गर्ने,
बयान दिन गएका थिए, बयान लिएर आए। त्यसो भए यो त अलिकति छट्टु कुरा भयो नि होइन डाक्टर साहब? कम्तीमा सबै मान्छेलाई थाहा भएको कुरा त गोर्खा मिडियाको मालिक त रवि लामिछाने पनि हो नि त।
कसरी?
जीवी राई अध्यक्ष हो, रवि लामिछाने त्यसको प्रबन्ध निर्देशक हो, जागिरे होइन, उनी त मालिक हुन् नि त टेलिभिजनको डाक्टर साहब।
हजुर, अब त्यो कुरो हो, त्यो
त्यो टेलिभिजनले सहकारी अपचलन गरेर करोडौँ रुपियाँ ऋण लिएको छ, त्यसको जवाफदेहिता उनले बोक्नु पर्दैन।
हो जवाबदेहिता उनले उनको भनाइमा हुन त अब राति 1 बजेसम्म लिएको छ, उहाँहरूले एउटा निर्णय त गर्नु होला।
51वटा प्रश्न गरेको रे, 17 पाना भरिएको छ, सबै पानामा साइन हानेको छन् रविले हिजो।
51वटा 17 पाना भरिएको छ, 51वटा बयान लिइएको छ, त्यसबाट हात पर सुन्ना भयो भने चाहिँ आरोप लगाउने मान्छेहरूलाई चाहिँ कोच्नु पर्यो कि परेन? मेरो प्रश्न चाहिँ त्यो हो। 51वटा प्रश्न चाहिँ सोधियो, तर कुनै पनि प्रमाण केमा कस्तो किसिमबाट गएछ भने
बयान दिन जाने मान्छे प्रमाण ल्याऊ भनेर फर्किया छ।
हो नि, उसले माग्न पाउँछन् नि त। तपाईँहरूले प्रमाण जुटाउनुहोस्, मलाई थुन्नुहोस् त उनले भनेकै छन् त,
सहकारी ठगेको प्रमाणित गर्ने हो भने जेल जान तयार छु त भनेका छन् होइन रवि लामिछाने डाक्टर साहब?
भनेका छन्, ऊ जान्छन् पनि, हो पक्का हो।
प्रश्न छ कुरा हो नि यो होइन?
तपाईँहरू प्रमाण पुर्याउनुहोस्, जुटाउनुहोस्, मैले ठगेको जस्तो लाग्यो भने मलाई जेलमा लगेर हाल्नुहोस् त भनेका छन् त।
उनले जेल होइन राजनीति नै छोडिदिन्छु भनेका छन् नि, हिजो पनि बोले फेरि त्यो कुरा। यदि मैले सहकारी ठगेको प्रमाणित हुन्छ भने राजनीतिक जीवनबाटै सन्यास लिन्छु भन्ने घोषणा गरिराखेका छन्।
राजनीति नै छोडिदिन्छु भने। हजुर हो,
त्यसमा उनी अडिग छन्, सकेनौ भने फेरि कसले लिनुपर्ने हो च्यालेन्ज पनि गरिराखेका छन्।
च्यालेन्ज गरेका छन्। उनले मात्रै भनेनन्, उनको पार्टीको अधिकांश सबैले हाम्रो अध्यक्षले सहकारी ठगेको रहेछ भने हामी जीवनबाट राजनीति त्यागिदिन्छौँ भनेका छन्। त्यति सिरियस छ कुरा।
तर मुकुल ढकालको हिजो स्ट्याटस पढ्नुभयो डाक्टर साहब, बिहानै उनले रवि लामिछाने सहकारी ठग हो, भ्रष्ट हो, अपराधी हो, यो कुरा म प्रमाणित गरिदिन्छु भनेर लेखे नि हिजो डाक्टर साहब।
हजुर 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 हजुर, प्रमाणित गर न त। त्यो कुरो पार्टी नफुट्दै उहाँलाई पार्टीको महामन्त्रीबाट नहटाउँदै भन्नुपर्छ कि पर्दैन? त्यत्रो ठगलाई चिनेको रहेछ, त्यत्रो चाहिँ सहकारी ठग, त्यत्रा जनतालाई रुवाउने पीडकलाई चिनेको रहेछ, किन अध्यक्ष मानेर बस्यौ त? किन अगाडि भनेनौ त? जब तिमीलाई पार्टीको महामन्त्रीबाट घोक्रे ठ्याक पारेर निकालियो, त्यसपछि सहकारी ठग मसँग प्रमाण छ भन्ने कुरो ल्यायौ त, प्रमाण पुर्याउ न त, भइगयो नि। ल त्यही प्रमाण देऊ न त, उनले खोजेको त्यही प्रमाण हो, लु देऊ त।
तर मुकुल ढकालले नै भनेको कुराले चाहिँ अलिक गम्भीर भयो नि त डाक्टर साहब विषय। मुकुल ढकाल भने
होइन, ऊ पार्टी नफुटेको भए, सुरुमै भनेको भए गम्भीर हुन सक्थ्यो, तर अहिले कसरी गम्भीर भयो? ऊ त पार्टीको महामन्त्री नै होइनन्, हुनसक्छ साधारण सदस्यतासम्म पनि छैनन्। त्यसकारण मसँग प्रमाण छ भने देऊ न त सूर्य थापालाई। प्रमाण किन लुकाएर राख्छौ? कहिले लुकाएर राख्ने हो? लगेर देऊ न त, प्रमाण त खोजिरहेको छ नि त रवि लामिछानेले। मैले रवि लामिछानेको पक्ष लिएको पनि होइन।
होइन, प्रमाण मात्र भएन, हिजो त मुकुल ढकालले त ठोकुवा गरेर भन्ने नि त डाक्टर साहब, तपाईँ सहकारी ठग हो, तपाईँ भ्रष्ट हो, अपराधी हो भनेर किटान गरेर लेखे डाक्टर साहब। प्रष्टीकरण दिँदाखेरि उनले लेखेका छन्, निर्वाचन आयोगमा त्यसको बोधार्थ पठाइदियो। अनि यसलाई कसरी हेर्ने त डाक्टर साहब अब त्यसो भए?
त्यसो हुँदा होइन, त्यस्तो गरेका छन् भने सम्बन्धित निकायले हेर्ला नि त। सम्बन्धित निकाय हुँदा हुँदै नाक मुख हुँदा हुँदै नाकाले किन पानी खानु? त्यसकारण मैले अहिले त्यत्रो प्रमाण छ महामन्त्रीसँग भने त्यो प्रमाण निर्वाचनमा पनि दिनु, त्यो प्रमाण सूर्य थापाजीलाई पनि दिनु, त्यो प्रमाण अख्तियारमा पनि दिनु, जहाँ जहाँ दिनुपर्ने दिनु। यदि त्यो प्रमाण पुगेको होइन रहेछ भने मुकुलजीलाई पनि जेलमा चाहिँ हाल्छन्।
यसो हेर्दाखेरि चाहिँ रविमाथि अलिअलि प्रतिशोध राखेर उनलाई चाहिँ ठग बनाउनको लागि, उनलाई खुइल्याउनको लागि, राजनीति सिद्ध्याउनको लागि अलिअलि षड्यन्त्र भयो कि जस्तो त्यो आभास डाक्टर साहब तपाईँले गर्नुभयो डाक्टर साहब?
त्यो हो नि मेन कुरै त्यही हो, सिध्याइदिने
रविको राजनीति सिद्ध्याउने, कसरी सिद्ध्याउने भन्दा उसलाई ठग बनाएर सिद्ध्याउने, यो हो डाक्टर साहब तरिका अहिले खेल।
हो। अब के गर्न हो मैले बुझेको चाहिँ, किनभने अहिले यिनीहरूले के गर्न आँट्दैछन् भने दुईटा दलको मात्रै चुनाव होस्, एउटा 10% 15% थ्रेसोल्ड पुर्याइदिने, साना दल राष्ट्रिय पार्टी नै हुँदैनन्, यिनीहरूलाई कचाकुचुक पारिदिने, काङ्ग्रेस र एमाले मात्रै मुलुकका पार्टी हुन् भनेर दुई दलीय सिस्टममा लान खोज्दैछन्। अब छोटो अवधिमा 21 सिट जित्या छ, पढे लेखेका मान्छे छन्, केही गरौँ भन्ने हुटुटी भएका मान्छे छन्। उदाहरणको लागि सुमना श्रेष्ठलाई लिन सक्छु, अहिलेसम्मको बेस्ट शिक्षा मन्त्री नेपालले पायो, फेरि त्यस्तो शिक्षा मन्त्री पाउला नपाउला। त्यसै गरी काम गर्दै गयो भने 84मा यी दल विशेष ठुल्ठुला दलहरू बढारिन्छन्। त्यो कुरो देखेको हुनाले अहिले नै ठगमा पारिदिने, अहिले नै मिलेसम्म उसलाई बदनाम पारेर पार्टी कोल्याप्स पारिदिने एउटा खेल, जसरी बालेन्द्र शाहलाई उठ्नै दिँदैनन् नि, फुटपाथ बनाउन खोजो पुर्दिन्छन्, धरहरा निशुल्क पार्किङ गर्न खोजो पैसा उठा जानै पाउँदैनस् भनिदिन्छन्, कहिले कवाडी उठाइदिने, कहिले सुकुम्बासी उठाइदिने, कामै गर्न नदिएर बालेन्द्रलाई जसरी एउटा चाहिँ उठ्नै नदिएर निमोट्न खोज्दैछन्, त्यसै गरेर रासोपालाई पनि निमोट्न खोजिएको हो। होइन भने अहिलेसम्म के हेरेर बसेको छौ, निकाल न प्रमाण हाल जेलमा
उनले भनिरहेका छन् प्रमाण ल्याऊ, प्रमाणित गर, जेल जान्छु, राजनीति छोडिदिन्छु, सबै कुरा उनले गरिरहेका छन्। भने यो खालि भनेको खालि यो बदनाम बनाउने मात्रै खेल हो नि त डाक्टर साहब।
भनिसकेका छन् भने सरकार के हेरेर बसेको त?
ठग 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 भन्यो, हल्ला गर्यो, बयान लियो, यो गर्यो, मान्छेलाई त लगेर सहकारी ठगीमा बयान दिन गयो, राति 1 बजीसम्म रवि लामिछानेको बयान लियो, ठग रहेछ भनेर हल्ला गर्ने, उनलाई उसको तेजोबोध गराउने, यति यही नै हो डाक्टर साहब खेलो मेलो चाहिँ।
विशुद्ध बदनाम हो, तेजो बोध गराइदिएको हो। होइन भने प्रमाण ल्याऊ, होइन भने विशेष गरी काङ्ग्रेसका महामन्त्रीजी तपाईँले नि हो, गगन थापालाई सिधै भन्न सकिन्छ, किनभने उहाँले संसदमै बोल्नु भएको हो, तिमी ठग हौ, सहकारी ठग, एउटा कुरो त्यो इन्ट्रेस्ट बाजिने मन्त्रालय तिमीले खानै हुँदैन भन्थे भनेपछि अहिलेको ऊर्जा मन्त्री त नेपाली काङ्ग्रेसबाट हो नि त, ऊ आफै हाइड्रो पावरको लगानी गर्दो रहेछ, त्यस मालिक
गगन थापालाई भने होइन डाक्टर साहब तपाईँले यो अहिले कुरा मालिक यसमा थाहा छैन, फेरि गगन थापा विश्वप्रकाश शर्माहरूलाई थाहै छैन यो कुरा।
हो। अब ऊ हाइड्रो पावरको मालिक स्काउटको जग्गा सकेको उसलाई चाहिँ केही नभन्ने, इन्ट्रेस्ट बाजियो नभन्ने, चुइक्क पर दुलाभित्र पस्ने, हिजो रविलाई मात्रै चाहिँ इन्ट्रेस्ट बाजियो भनेर गुड्डी हाँक्ने, संसदमा संसद अवरुद्ध गर्ने, प्रमाण यही हो भन्दै कागज बजाउने भनेपछि तपाईँहरूलाई सत्तामा नपुगेको आक्रोश, आवेग, रिस, ईर्षा मात्रै थियो। अब तपाईँहरू सत्तामा हुनुहुन्छ, झन्डै 2/3 पुगेको छ, खोज्नु, पत्ता लाउनु, रविलाई लगेर हाल्नु, अरूलाई पनि सहकारी ठगलाई लगेर हाल्नु, हिम्मत छ भने जीबी राईलाई पक्रेर ल्याउनु। हिजो त जीबी राई पक्डी पक्डी भनेर कराउनुहुन्थ्यो, अब तपाईँहरू चाहिँ के हेरेर बस्नु भएको छ त? कतै तपाईँहरूले पनि भेट्नु भएको छ कि यस्तो जीबी राईलाई लुकाउन तपाईँहरू नि लाग्नु भएको छ कि?
यो डाक्टर साहब जीबी राई भन्ने पात्र कति रहस्यमय पात्र भयो डाक्टर साहब, कसरी समाउनु नसक्ने के हो डाक्टर साहब यो?
होइन, उसको होइन, अस्तिको सोच
हिजो रवि लामिछानेलाई भन्थे, तिनै भन्ने मान्छेहरू गृहमन्त्री छन् अहिले, फेरि उनीहरूले पनि समाउनु सकेनन्। यदि रविले सहकारी ठगेकै भए पनि त्यो प्रमाणित हुन त पहिला जीबी समाउनु पर्यो नि, जीबी नसमातिकन त यसको प्यान्डोराज बक्सै नखोल्ने भयो।
हो, पहिला जीबी समाउने बित्तिकै हो, जीबी पक्रिने बित्तिकै सबै कुरा निक्लिन्छ। त जीबी पक्रिनु नि त, किन नपक्रेको? जीबी पक्रेर ल्याउनु, सबै कुरा खुल्छ। हामीले भनेको त्यो
जीबीले बयान दियो, रविको पनि काम हो यो, रविसँग मिलोमतोमै मैले सहकारी ठगेको हो भन्ने बयान दियो भने त रविलाई पनि जेल हाल्न सजिलो भयो।
हो, त्यो चाहिँ गर्नु पर्थ्यो। रविको भनाइ चाहिँ के छ भने, म त त्यो टेलिभिजन चलाउने सञ्चालक हो बाबा, म त प्रस्तोता हो, प्रस्तोता हो होइन, एमडी भए पनि सहकारीसँगको सबै डिल गर्ने भनेको चाहिँ जीबी राई अरे।
प्रस्तुता मात्रै त होइन डाक्टर साहब, एमडी हो।
त सहकारीको सबै डिल गर्ने जीबी राईलाई चाहिँ तपाईँहरू किन पक्रिनुहुन्न? पक्रिनु न, पक्रिनु, प्रमाण जुटाउनु, अनि रवि लामिछानेलाई लगेर जेलमा हालिदिनु। तपाईँहरूले जेलमा पनि हाल्नु, उसले जिन्दगीमा राजनीति नै गर्दिन भनेका छन्, छोडिदिन्छन्, तपाईँहरूले मात्रै राजनीति गर्नु
त्यसो भयो नि डाक्टर साहब, जीबी राई नसमातिकन जति पनि चिज सहकारीसँग जोडेर रविसँग जोडेर कुराहरू हुन्छन् यी सबै फगत नाटक मात्रै हो, यति बुझौँ होइन डाक्टर साहब?
हो। यति कुरो बुझौँ।
ड्रामा नाटकै हो, नौटङ्की नै हो।
सूर्य थापाजीले एक वर्षसम्म रवि लामिछानेको लगातार इन्टरभ्यू लिए पनि भयो, सत्तामा हुनुहुन्छ, सभापति भइहाल्नुभयो, 12 बजे बोलाए पनि भयो, 1 बजे बोलाए पनि भयो, जतिखेर बोलाए पनि भयो, सभापति भइहाल्नुहुन्छ, आफ्नै पार्टीको प्रधानमन्त्री भएकै हुनुहुन्छ।
12 बजे बोलायो नि भयो, 1 बजे बोलायो नि भयो, 2 बजे बोलायो नि भयो।
त्यसकारण शक्तिमा भएका बेला त हो नि गर्ने भने। लिनु 12 बजे 1 बजेसम्म लिनु, 51वटा के 1000वटा क्वेसन सोधे पनि भयो। तर जबसम्म तपाईँले जीबी राई पक्रिन सक्नुहुन्न, यो फगत नाटक मात्रै हो, हात परो सुन्ना हुन्छ। अब रवि लामिछानेलाई प्रमाण तपाईँहरूले दिनु पर्यो।